यस्तै ठाउँमा म आएको छु होइन। जर्मनीको चाहिँ सेम लाइक पोखराको जस्तै ताल भएको ठाउँमा म आएको छु होइन। अनि म लास्ट टाइम पोखरा जाँदा चाहिँ होइन, पोखरावासीले चाहिँ जुन एउटा टुरिस्ट एरिया जस्तो ठाउँमा पनि होइन, साइड साइडमा जुन बस पार्कको एरिया छ होइन, त्यहाँदेखि लिएर अरू ठाउँमा पनि फोहोरै थियो क्या होइन। काठमाडौँको तुलनामा पोखरामा फोहोर त होइन होइन, तर चाहिँ मैले तपाईँहरूलाई जस्ट इक्जाम्पल दिन लागेको होइन। कुनै मेरो देश चाहिँ मैले यहाँको जस्तै सफा सुग्घर होस् भनेर चाहिँ मैले चाहेको हो क्या। यो चाहिँ पोखरा सेम लाइक पोखरा जस्तै छ, कपी क्याट छ होइन, नेचुरल्ली होइन, हाम्रो देश जस्तै छ होइन। तर चाहिँ यहाँ चाहिँ हेर्नु न कस्तो सफा गरेर राखेको छ यिनीहरूले होइन, कहीँ फोहोरको टुक्रा देख्नुहुन्न क्या हजुरहरूले चाहिँ होइन, यस्तो सफा छ होइन। यहाँ पानीहरू पनि यस्तो क्लिन खालको यस्तो छ, सफा छ कि कहीँ पनि फोहोरको टुक्रा कहीँ पनि तपाईँ देख्न सक्नुहुन्न क्या होइन। अनि यस्तो फुलै फुल लगाएर होइन, अनि त्यसपछि गएर फुलै फुल लगाएर यस्तो सफा गरेर राखेको छ होइन। यो चाहिँ पोखरा जस्तै लेक साइड हो जर्मनीको चाहिँ होइन। तर यहाँ कुनै पनि फोहोर तपाईँले कहीँ फोहोर देख्नुहुन्न क्या, त्यस्तो हुन्छ। अनि त्यसपछि गएर सरकारले चाहिँ ठाउँ ठाउँमा चाहिँ यहाँ चाहिँ डस्टबिन राखिदिएको छ होइन। यहाँ हेर्नुहोस् है, यहाँ डस्टबिन राखिदिएको छ, यहाँ यसरी चाहिँ डस्टबिन राखिदिएको छ। यहाँ वरिपरिको मान्छे प्रत्येकको घरमा चाहिँ कुहिनी नकुहिनी फोहोर छुट्याएर राखेको हुन्छ होइन। यहाँ चाहिँ डस्टबिनमा चाहिँ यसरी यहाँ डस्टबिन छ, यहाँ सबै कुरा मिसेर राखेको छ। यो चाहिँ किन भन्दा सार्वजनिक ठाउँको डस्टबिन हो क्या यो। यसमा चाहिँ नगरपालिका यहाँ काम गर्ने ठाउँकै मान्छेले चाहिँ उ गर्नुपर्ने हुन्छ होइन। अनि त्यो भन्न चाहन्छु, यहाँ कहीँ पनि तपाईँले फोहोर देख्नुहुन्न क्या। अनि त्यसपछि यस्तो सफा गरेर मान्छेहरूले चाहिँ यस्तो हेर्नु बाटोमा, हाम्रो देशमा गमला भएको गमला चोर्नुहुन्छ है। यहाँ बाटोमा हेर्नु त, यहाँ गमलामा कस्तो मजाले बनाएर यिनीहरूले बाकस बनाएर, काठको बाकस बनाएर यो गर्नुभएको छ क्या। अनि यति राम्रो गरिरहनु भएको छ। हाम्रो घरमा नआउँछु, देशमा मैले कलङ्कीमा फुल रोप्दाखेरि होइन, कलङ्कीवासीले फुल उखालेर लैजानु भयो होइन। त्यो सम्झिँदाखेरि हेर्नु नि यहाँ कस्तो मजाले फुलेको देख्दाखेरि ऊ त्यहाँ पारी पनि राखिदिएको छ, डस्टबिन राखिदिएको छ होइन। अनि त्यस्तो गरिरहेको छ। यहाँ कस्तो राम्रो बनाएर चाहिँ उनीहरूले यस्तो हुन्छ नि, यसरी चाहिँ कस्तो बाटोमा हुन्छ नि, यस्तै होस् भन्ने मैले चाहेको थिएँ। चाहिँ यस्तो राम्रो बनाएर गर्नुभएको छ होइन। अनि यहीँ लेखिदिएको छ होइन, तपाईँले चाहिँ के गर्ने के नगर्ने भनेर यसरी लेखिदिएको छ। अनि प्लस चाहिँ बाटोहरूमा होइन, केही पनि त्यो सबै कुराहरू इन्फर्मेसनहरू तपाईँले बाटोमै पाउनुहुन्छ क्या। तपाईँ कहाँ जाँदै हुनुहुन्छ, कुन ठाउँमा पुग्दै हुनुहुन्छ, यो बाटो होइन साइकल मात्रै चल्ने भनेर चाहिँ यसरी यो सिग्नलहरू राखिदिएको छ। यो एच लेखेको यो चाहिँ बस स्टपको सिग्नल हो होइन। अनि त्यसपछि गएर यस्तो खालको यो छ कि। अनि यहीँ हेर्नु कुकुरको लागि पनि यहाँ सिग्नल चाहिँ यसरी राखिदिएको छ होइन मान्छेहरूले चाहिँ। अनि त्यसपछि यस्तो राम्रो बनाएर राखेको छ कि यिनीहरूले, कहीँ तपाईँले कहीँ पनि फोहोर देख्नुहुन्न क्या यहाँ चाहिँ। अनि त्यसपछि गएर त्यो भन्न चाहन्छु होइन, मान्छेहरूमा चेतना आउनलाई एकदम गाह्रो छ होइन, तर ल्याउनै नसक्ने हुनै नसक्ने भए भए हामीभन्दा हामी जस्तै मान्छे त हो नि होइन, हामी जस्तै के अरे छाला फरक छ होला, कलर फरक छ होला, तर हामीले जस्तै सोच्ने, हामीले जसरी नै उ गर्ने मान्छे त हो नि यिनीहरू पनि होइन। त्यो भन्न चाहन्छु कि हेर्नु न यहाँ कस्तो राम्रो बाटोमा हेर्नु त यस्तो राम्रो चाहिँ फुल यस्तो मजाले चाहिँ यस्तो राम्रो फुल चाहिँ मान्छेहरूले त्यो सजाएर राखेको छ होइन। अनि त्यो देख्दा चाहिँ मलाई एकदमै हुन्छ नि, मेरो देशमा नि यस्तै होस् भनेर चाहेको हो मैले खास होइन। यो बाटो सार्वजनिक ठाउँ हो होइन, बाटो हेर्नुहोस् यहाँ होइन यस्तो छ। अनि त्यसपछि गएर त्यो चाहेको हो म तपाईँहरूलाई चाहिँ यो जुन ऊ छ त्यो चाहिँ कहाँ छ भनेर, त्यो के पोखरी चाहिँ पोखरी हुन्छ नि फेवा ताल अथवा चाहिँ हाम्रो बाराही ताल जस्तो चाहिँ कहाँ छ भनेर म चाहिँ देखाउन गइरहेको छु होइन। अनि त्यसपछि गएर यसरी यिनीहरूले ग्रिन एन्ड क्लिन क्या दुइटैलाई चाहिँ प्रायोरिटी दिएको छ क्या होइन। बाटो सफा मात्रै होइन, हेर्नु त साइड साइडमा रुख लगाएको छ, फुल लगाएको छ होइन। भनेपछि यिनीहरूले दुइटै कुरालाई चाहिँ प्रायोरिटी दिइरहेको छ क्या होइन। मैले चाहिँ अहिले मेरो सफा ग्रिनमा मात्रै लागिरहेको छु क्या होइन, ए ग्रिन होइन क्लिन सफा मात्रै गरौँ भनेर लागिरहेको छु होइन। तर यिनीहरूले चाहिँ होइन ग्रिन, यो चाहिँ सरकारी तवरबाटै हुनुपर्छ होइन, एउटा व्यक्तिले एउटा समुदायले हुने कुरा होइन। तर चेन्ज भन्ने कुरा चाहिँ हामीले अहिले नसोची कहिले सोच्ने हो क्या होइन। अब आउने भावी पुस्ताले हाम्रो बाजेले चाहिँ बाटोमा यसरी फोहोर फाल्नुहुन्थ्यो भनेर भन्दा चाहिँ उहाँहरूमा के चाहिँ सन्देश पुग्छ क्या होइन। हेर्नु न यस्तो सफा छ होइन यो। अनि त्यसपछि गएर त्यो भन्न चाहन्छु, यिनीहरूले रुखहरू लगाएर साइड साइडमा रुखहरू लगाएर कस्तो हराभरा बनाएर राखेको छ क्या होइन। अनि त्यसपछि हाम्रो देशमा चाहिँ एउटा भएको गमला पनि बोकेर लाने, घरमा लाने होइन। त्यो देख्दाखेरि म पोखरा जाँदाखेरि यो मैले किन इक्जाम्पल दिएको भने because यो पोखरा जस्तै छ ल हेर्नु, यहाँ सेम लाइक पोखरा के होइन। देश हामीले हाम्रो देश जस्तै बनाउने हो, तर कस्तो हिसाबले बनाउने, कस्तो चाहिँ उसले गर्ने हो भन्ने कुरा हो कि। अब पनि हामी चाहिँ फोहोरमै डुबुल्की मारेर बस्यौँ भने चाहिँ हाम्रो भावी पुस्ताले चाहिँ हामीलाई धिक्कार छ क्या होइन। यो 21 सेन्चुरी हो, 21औँ शताब्दी हो होइन। अब पनि हामी फोहोरमै डुबुल्की मारेर बस्यौँ भने चाहिँ हामीलाई अवश्य पनि हाम्रो जो फ्युचरको सन्ततिहरू हुनुहुन्छ उहाँहरूले ओहो हाम्रो बाजे बज्यूहरू त कस्तो रहेछ है, यस्तो 21 सेन्चुरीमा युरोप जस्तो ठाउँ चाहिँ यस्तो यस्तो गरेर बसिया रहेछ, हामी चाहिँ अहिलेसम्म पनि हामीमा चेतना आइरहन्छ, हाम्रो बजैहरूमा चेतना आइरहन्छ, अथवा हुन्छ नि मेरो बुवा आमामा चेतना आइरहन्छ, त्यही भएर ममा पनि चेतनाको कमी भएको रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुहुनेछ भनेर मैले चाहिँ त्यो गरेको छु होइन। अनि त्यसपछि हेर्नु न कस्तो राम्रो बनाएर राखेको छ क्या यिनीहरूले, यस्तो राम्रो बनाएर राखेको छ होइन। यस्तो राम्रो फुलको यो के हो यो मजुर, फुलै फुलको चाहिँ यस्तो बनाएर राखेको रहेछ यिनीहरूले। समरमा चाहिँ हुन्छ र अनि त्यसपछि गएर विन्टरमा चाहिँ यो सबै हिउँले पुरेर यो यस्तो चाहिँ हुन पाउँदैन। अनि यो खास फुलको मजुरै बनाएर चाहिँ यिनीहरूले चाहिँ होइन, फुलै फुल रोपेर। अनि त्यसपछि गएर यस्तो खालको अनि राम्रो लाग्यो मलाई विभिन्न कलरको होइन। अब अर्काको देशमा देखेर थुक निलेर बस्नु बाहेक केही छैन क्या। अनि त्यसपछि गएर म चाहिँ त्यहाँ तल उसमा जाँदैछु होइन, जुन यो रिभर हेर्नु न, यो बाटोहरूमा पनि कोही फोहोर छैन क्या, नो वेस्ट के, नो वेस्ट होइन, नो के भन्छ गार्बेज। अनि त्यसपछि गएर यहाँ चाहिँ कति यो खास सानो सानो टुरिस्ट एरिया जस्तै हो होइन, ठुलो टुरिस्ट एरिया त होइन, सानो टुरिस्ट एरिया जस्तो हो। जस्तै अब टुरिस्टहरूलाई चाहिँ अब साइकलहरू, अब मैले देखेको थिएँ पोखरामा पनि त्यो सुविधा छ, साइकलहरू चाहियो भने अथवा चाहिँ त्यस्तो खालको ऊ चाहियो भने चाहिँ के भन्छ रेन्टमा लिएर चाहिँ मान्छेले आफै चलाउन पाउने त्यस्तो खालको हुन्छ। यहाँ पनि छ, यहाँ हेर्नु त्यो साइकलहरू सबै रेन्टमा राखेको हो होइन। अनि त्यसपछि गएर यहाँ राखेको छ। अनि यता पनि यस्तो कस्तो खालको यो डल्लो डल्लो खालको साइकल हो थाहा छैन होइन, यो पनि रेन्टमा राखेको रहेछ होइन। यहाँ पनि यस्तो खालको छ, सुविधा दिएको छ सरकारले, ठाउँ ठाउँमा डस्टबिन राखिदिएको छ। यहाँ हेर्नु डस्टबिन। यो मुख्य हाम्रो देशमा धुलो भएको कारण के हो थाहा छ? रोड मात्रै सफा, रोड मात्रै बनाएर भएन। यस्तो यो जुन हिँड्ने ठाउँ छ नि, यो के भन्छ सबवे पनि त राम्रो हुनु पर्यो नि। माटै माटोले भरिया हुन्छ, के भन्छ त्यो खाल्टा खुल्टीले भरिरहेको हुन्छ, अनि भएन भने कि फोहोरले पुरिरहेको हुन्छ। यहाँहरूको सबवे हेर्नु न कस्तो मजाले सबवे बनाएको छ। हेर्नु यहाँ फुलहरू यस्तो मजाले लगाएको। यो ट्रेन हो, यो चाहिँ डोइचे बान हो होइन, डोइचे के भन्छ नि, डोइचे ट्रेन हो यो चाहिँ। अनि त्यसपछि गएर यस्तो मजाले फुलहरू लगाएको छ क्या, यहाँ कसैले टिप्दैन यो फुल, छुँदा नै छुँदैन। सकभर फोटो चाहिँ खिच्छ होला होइन, फोटो खिच्छ होला, छुँदैन उनीहरूले यो फुलहरू होइन। मैले चाहिँ छोइदिएँ। अनि त्यसपछि गएर यस्तो सफा गरेर आएको छ। सबवे राम्रो हुनु पऱ्यो क्या होइन, यस्तो हराभरा यति राम्रो हुनलाई सबवे भएन भने धुलै धुलो मात्रै भएर पनि चाहिँ हुँदैन क्या। अनि त्यो भन्न चाहन्छु होइन। यहाँ विभिन्न देशको झन्डाहरू राखेको छ होइन, स्विजरल्यान्डको, जर्मनीको, अनि के के को झन्डा राखेको छ, नेपालको झन्डा चाहिँ राखेको छ यहाँ। अनि त्यसपछि गएर त्यो भन्न चाहन्छु होइन। अनि त्यसपछि गएर हेर्नु यहाँ कस्तो राम्रो बनाएर राखेको छ यिनीहरूले, ट्रेनै फुलको ट्रेनै बनाएर राखेको रहेछ होइन। अनि त्यसपछि गएर अनि यो ट्रेनभन्दा उता चाहिँ ऊ छ होइन, के अरे त्यो पोखरी छ होइन। ट्रेन जानलाई अब 2-3 मिनट रोक्छ होला। अनि त्यसपछि गएर चाहिँ ट्रेन चाहिँ हेर्न मान्छेहरूले कोही कोहीले चाहिँ फाल्दो रहेछ चुरोट। मैले यहाँ देखेँ, यहाँ चुरोटको ठुटा देखेँ, कागज देखेँ होइन, फाल्दो रहेछ। यो चाहिँ अब सबै देशमा सबै मान्छे चाहिँ शिक्षित हुँदैन, शिक्षित भनेर शिक्षित हुन्छ नि तर चेतनाको कमी हुन्छ होइन। यहाँ चाहिँ खास यङ जेनेरेसनको केटाहरूले चाहिँ यस्तो खालको व्यवहार गर्छन् क्या, चुरोट खाएर, बोतलहरू खाएर होइन, ए बोतल होइन, बोतलको त्यो के बियरहरू खाएर बाटोमै फालिदिइराखेको हुन्छन्। अनि त्यसपछि गएर यस्तो छ क्या यो चाहिँ अहिले ट्रेन गयो होइन, यो चाहिँ same like Pokhara, it's like same like Pokhara होइन। मैले यो चाहिँ खास पोखरावासीलाई देखाउन लगाएको हो कि। हेर्नु त यहाँ कस्तो सफा गरेर राखेको छ यिनीहरूले बाटोहरू, यहाँ तल बाटोहरू हेर्नु न कहीँ फोहोर हुँदैन, यस्तो सफा गरेर राखेको छ क्या। अनि मैले त्यही देखाउन खोजेको हो हजुरहरूलाई चाहिँ होइन। खास मैले यो कम्पेयर गरेर त्यो गरेर होइन कि जनचेतना हाम्रो देशमा पनि किन यस्तो हुन सक्दैन भनेर मैले जनचेतनाको लागि मात्रै चाहिँ यो भिडियो